अब त्यही ओली चाहिँ अहिले पार्टी फुटाएर अनि चुनावमा गएर 50 लाख, 50 लाखको कुरा गरिरहनु भएको छ। लाख त होइन ओलीजीसँगलाई मेरो पनि चुनौती हो, लाख भनेको हजारमा पुर्याइदिनुहोस् न। वैशाखमा चुनाव गरेर ओलीले
उहाँले 50 लाख भन्नुभएको छ, तपाईँले 50,000।
50,000 पुर्याउनु भयो भने म राजनीतिबाट सन्यास लिन्छु ओलीजीकै पार्टीले यही स्थितिमा। अनि चुनाव गराउनुहुन्छ उहाँले। अब हामीले जनतालाई त्यही त, जनतालाई के दिउँ? अब हिजो पनि जनतालाई तपाईँको मासु भात र उसमा किनेर चुनाव जित्ने एउटा कल्चर हामी पनि त्यसका चाहिँ सहभागी भएकै छौँ होइन।
यसको विकास गरेको हामी आफैले हो,
आज पनि तपाईँको हामी अब जनता अब यहाँ क्रान्ति गऱ्यौँ, यो गऱ्यौँ चाहिँ हामीले अनि बिगाऱ्यौँ चाहिँ अर्काले भयो त, हामीले हो नि बिगाऱ्यौँ नि, हामीले बिगाऱ्यौँ, राम्रो हामीले बिगाऱ्यौँ। जनताको जनसंस्कृति चाहिँ त्यतापट्टि लगेर हामीले बिगाऱ्यौँ। ओली यो ठाउँमा आइपुग्ने कुरामा हामी सबैको केही न केही भूमिका छ। उहाँको सबभन्दा बढी छ होइन, उहाँको 80% भए त 2% त मेरो पनि होला नि,
उहाँको प्रत्यक्ष देखिने भूमिका छ, तपाईँको गौण भूमिका छ होला।
2% मेरो पनि होला, त्यस होइन गौण भूमिका 2% मेरो पनि होला, त्यसमा तपाईँको 20% तपाईँको प्रचण्डको होला। तर बामदेव गौतमको ओलीको भन्दा सँगसँगै जस्तो उहाँको 75 छ भने उहाँको 60 जस्तो छ क्या यो ठाउँमा ल्याउने कुरामा। अनि उहाँले अहिले एकता गर्छु भनेर कसले पत्याउने क्या? यो बबन्डर कुरा गरेर हुन्छ होइन। महाकाली सन्धि गलत थियो भनेर ओलीजी एकपटक बोलिदिनुहोस् न भनेर पनि धेरै पटक भन्नुभयो उहाँले पनि क्या, हामीलाई पनि त्यो लागिरहेको थियो। राजेन्द्र लिङ्गदेनलाई भोट दिन अपिल गरेर तपाईँको हाम्रा कार्यकर्ता राजेन्द्र लिङ्गदेनलाई भोट दिन लाएर राजेन्द्रसँग साटेर चुनाव जितेको ओली हिजो त्यो पशुपतिका जोगीहरूको फसलर खुस्कँदैन क्या। ओलीजीलाई नैतिकताको के डर छ भनेको क्या, अब डर छैन उहाँलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको अन्तर्विरोध, अन्तर सङ्घर्षकै कारण आज देश यो अवस्थामा पुगेको छ। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर वैशाखमा मध्यावधि चुनावको घोषणा गर्नुभएको छ। स्वयं नेकपा भित्र देखिएकै तिक्तताका कारण यो अवस्था सिर्जित भएको भनेर स्वयं नेकपाका शीर्ष नेताहरूले बताइरहँदा आज हामी नेपालको कम्युनिस्ट राजनीति विगत र वर्तमान र पछिल्ला कम्युनिस्ट शासकहरू र नेतृत्वहरू के कस्ता र कसरी अगाडि बढिरहेका छन् र वर्तमान विघटन किन रखेका लागि र वैशाखको मध्यावधि निर्वाचन सम्भव या असम्भव, यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। साथसाथै ओली सरकारका 3 वर्षका कार्य समीक्षा पनि आजको कार्यक्रममा हामी उठान गर्ने जमर्को गर्नेछौँ। यसका लागि नेपाल कम्युनिस्ट पार्टीका पुराना अनुभवी र लामो समयसम्म कम्युनिस्ट पार्टीभित्र रहेर स्पष्ट रूपमा आफ्ना विचार अभिव्यक्तिहरू दिँदै आउनुभएका नेकपाका नेता जो अहिले माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पक्षीय पनि भनेर चिनिन्छ, उहाँ हुनुहुन्छ पेशल खतिवडा। आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामी यही पछिल्ला समसामयिक राजनीति, विगत र वर्तमानसम्मका कम्युनिस्ट इतिहासलाई खोदल्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नेपालको कम्युनिस्ट राजनीतिलाई यहाँले धेरै नजिकबाट निहाल्नु पनि भयो, नजिकबाट भोग्नु पनि भएको छ। के देख्नुहुन्छ नेपालमा यी कम्युनिस्टहरू, दर्जनभन्दा कम बढी कम्युनिस्टहरू किन कहिले एक हुन सक्दैनन्, कहिले सँगै मिलेर जान सक्दैनन्? के छ यो माटोले कम्युनिस्ट नसुभेको हो कि अथवा विचार नै त्यस्तै छ?
यो विषयमा अब मैले ठ्याक्कै के विश्लेषण गरौँ, यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै यो रोग छ। यद्यपि हामीले हेर्दाखेरि चाहिँ 2019 सालसम्म एउटै कम्युनिस्ट पार्टी भेट्टाउँछौँ, तर हेर्नुभयो भने हामीले कम्युनिस्ट पार्टीको स्थापनालाई 22 अप्रिल भन्छौँ। 22 अप्रिलमा हामी 5 जना संस्थापक भेट्टाउँछौँ। त्यसपछि 15 सेप्टेम्बरमा एउटा घोषणापत्र जारी भएको भोलिपल्ट पुनर्गठन हुन्छ र स्थापना संस्थापकहरूमध्ये पुष्पलाल बाहेक कोही पनि त्यो केन्द्रीय समितिमा छैन। हेर्नुहुन्छ नि यो है। त्यसपछि 2008 सालमा कम्युनिस्ट पार्टी प्रतिबन्ध हुने बित्तिकै 9 सालमा महासचिव पुष्पलाललाई केन्द्रीय समितिबाट हटायो, केन्द्रीय समितिकै बैठकले हटाउँछ क्या महासचिवलाई, होइन? यी सबै कुरा हेर्दा कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन फुट विभाजन, अलि अन्तरसङ्घर्ष, तिक्तता भित्रैबाट गुज्रेर रहेको र त्यसकै शिकार हामी पनि भयौँ होला। तरै पनि अब यही भित्रबाट नेपाली जनताको जनतन्त्र, राष्ट्रियता, जनजीविकाको पक्षमा सबैभन्दा बढी वकालत गर्ने र सबैभन्दा बढी त्यसको पक्षमा सङ्घर्ष गर्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी नै हो भन्ने कुराको प्रमाण चाहिँ
जो आफू बलियो छैन, देखिँदैन कुनै समयमा पनि बलियो हुन्छ कि अब एक भएर जान्छ कि भन्यो, फेरि पुरानै हालत हुन्छ, उही हालत हुन्छ। आफू बलियो छैन भने जनता कहिले बलियो बनाउने?
यो त्यही त यो नियति हामीले भोग्यौँ। जनता बलियो बनाउनु सबभन्दा पहिले हामीले बलियो बनाउनु हामीले एकपटक अपेक्षा गरेका थियौँ। अब दुईवटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरूको एकता, 2/3 नजिकको बहुमत है, अब हाम्रो समाजवादोन्मुख कार्यनीति लागू गर्न अब सहज ढङ्गले जनतालाई पनि सक्षम बनाउन सकिन्छ र मुलुकमा कम्युनिस्ट पार्टी पनि सक्षम बन्छ भनेको थियो। अब यसलाई दुर्घटना नभनौँ, सुनियोजित ढङ्गले यो प्रतिनिधि सभा विघटनपछि अब फेरि एउटा अन्यल सिर्जना भएकै हो। यसमा अब कसको कति भूमिका भन्ने त तपाईँको अब इतिहासले समीक्षा गर्दै जाला। अहिले हामीले अब हामी पनि प्रसङ्ग निकालौँला।
हामी पनि प्रसङ्ग निकालौँला।
र अब यो सधैँभरि अब यो हामीले अहिले मात्रै होइन कि इतिहास हेर्दा यस्ता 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 यस्तै भएको छ, यो सुखद छैन, सुखद छैन
के देख्नुहुन्छ यहाँले यो हुनुमा नेपाल कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्टहरू यस्तै समय अनुसारै यस्तै रूपमा गुज्रिँदै जानुलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन। यो चाहिँ मैले देखेको दुईवटा कुराहरू, एउटा त तपाईँको मार्क्सवादलाई जडसूत्रीय ढङ्गले बुझ्ने एउटा समस्या, धर्मशास्त्रको रूपमा चाहिँ यसो भनेको छ यहाँभन्दा परतिर जानै हुँदैन भनेर जडसूत्रीय रूपमा बस्ने एउटा समस्या। मार्क्सवाद चाहिँ गतिशील विज्ञान हो भन्ने गति चाहिँ तपाईँको मार्क्सवादको मूल मर्मलाई नै त्याग गरेर अनि त्यसपछि पुँजीवादतिर जै लाने एउटा धारा र मार्क्सवादको साँच्चीकै मार्क्सवादको क्रान्तिकारी धारा चाहिँ नेपालमा स्थापित हुन सकेन भन्ने मेरो चाहिँ ठम्याइरहेको छ।
मैले यो मानेमा माटोले सुहाएन कि भने कि यो नेपालको धर्म संस्कृतिले पनि कम्युनिस्टलाई नसुभिया पनि हो कि भन्ने तर्क पनि आउँछन् कि समय समयमा।
होइन, धर्म संस्कृतिका कुरा गर्दाखेरि नेपालको धर्म संस्कृति र कम्युनिस्टको बिचमा ठुलो खाडल पनि छैन र त्यस्तो तारतम्यता पनि छैन। संस्कृतिको निर्माण त जनताले गर्ने हो, आवश्यकता अनुसार गर्ने हो, धर्म भन्ने कर्तव्य हो, होइन? त्योभन्दा बाहेक विभिन्न सम्प्रदायहरू हुन सक्ने भए होइन। अब त्यसले कम्युनिस्टलाई नरुचाउने भन्ने कुरा पनि भएन, किनभने कम्युनिस्टहरूले अब यही साम्प्रदायिकको धर्मलाई पनि हामीले सबैलाई सम्मान गर्ने त भनेकै छौँ, होइन? सबैलाई सम्मान भनेर होइन, सुहायो हो, नभए कहाँबाट ल्याउँछ नेपाली माटो?
नेपाली माटोले कम्युनिस्टलाई सुहाउँछ, उसो भए सुहाएको छ,
नेपाली जनताले यतिसम्म स्थापित त गरे नि। तपाईँको हामीभन्दा धेरै पहिले स्थापना भएको भारतीय कम्युनिस्ट पार्टीको हालत हेर्नुहोस् न अहिले, होइन? अहिले त तपाईँको संसद विघटन भयो, संसद विघटन गर्ने पनि तपाईँको लाखौँको जुलुस लिएर हिँडिरहेछ है, उस्ता उस्तै छ।
उस्ता उस्तै छ
संसद विघटनको विरोध गर्ने त्यही कम्युनिस्ट पार्टीहरूको लिएर गएको छ, अर्को तपाईँको चाडा मोर्चाहरू बनाउनु त्यो पनि त्यस्तै छ, होइन? अब यसले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई जनताले नरुचाएको होइन, जनताको भावना अनुसार कम्युनिस्ट पार्टीका हामी नेताहरू चाहिँ चल्न नसकेको चाहिँ यो सच्चाइ हो, यो चाहिँ सत्य हो, यो सच्चाइ हो।
यो चाहिँ सत्य हो।
हामी चल्न सकेनौँ, हामी आत्मसमीक्षा गर्नु पर्ला है,
हामीले व्यवस्था परिवर्तन गर्यौँ, व्यक्ति पनि परिवर्तन गर्यौँ, तर व्यक्तिको चरित्र चाहिँ परिवर्तन गर्न सकेनौँ।
राइट?
यो मानेमा
होइन, एउटा कुरा के भने यो हामी चाहिँ कम्युनिस्ट पार्टीमा लागे पनि हामी कहाँबाट आयौँ भन्दा एउटा सामन्ती संस्कृति, हजारौँ वर्षदेखि सामन्ती संस्कृतिमा जकडिएको समाजकै उपज त हामी पनि हौँ। त्यसले गर्दा हामीले पढ्दा चाहिँ मार्क्सवाद पढ्यौँ, हाम्रो दिमागलाई चाहिँ मार्क्सवादतिर खुला नगरेर सामन्तवादतिरै खुला गऱ्यौँ।
हामी अझै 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 पनि साँगुरो भएर अगाडि बढ्यौँ।
हाम्रा विचार, कार्यशैली, जीवनशैलीहरू चाहिँ तपाईँको सामन्तवाद र अब अलिकति परिष्कृत हुँदा पुँजीवादतिर जान खोज्ने र कम्युनिस्ट आन्दोलनले माग गरेको जीवनशैली, कार्यशैली र व्यवहार हामी नेताहरूले नै दिन सकेनौँ भन्ने मेरो ठम्याइ छ।
आवरणमा कम्युनिस्ट भइयो,
कम्युनिस्ट भइयो, कम्युनिस्ट भन मतलब पण्डितहरू हुन्छ नि, पण्डितहरूले पुराण भन्छन् अनि उनीहरूले स्वर्ग लगिदिन्छन् त मान्छे लग्दैनन् नि। त्यस्तै हामी पनि जनताको मुक्ति भन्छौँ, अब मुक्ति चाहिँ आफ्नो गर्ने क्या, आफ्नो मुक्ति भएपछि पुरै समाजवादै आएको जस्तो देख्न थाल्यौँ हामी।
व्यक्तिगत स्वार्थ हाबीकै कारण कम्युनिस्टको गति यो भएको
हो, हामी सामूहिक भन्दा व्यक्तिलाई प्रधान ठान्न थाल्यौँ है। र अब जनतालाई चाहिँ तपाईँको त्यो भोट दिने बेलामा उपयोग गर्ने भन्दा प्रति र जनताका समस्यासँग हामी नजिक हुन पनि छोड्यौँ होइन। अब यिनै समस्या हुन् हाम्रा। अब यसलाई तपाईँको सैद्धान्तिकृत गर्दा अर्कै ढङ्गले गरौँला, तर हामी चाहिँ यो पण्डितले किताबका गोलभेडा पो खानु हुँदैन भन्थ्यो अरे, त्यस्तै हामी चाहिँ अब भाषण गर्दा पो मार्क्सवाद भन्ने त घरमा त कहाँ मार्क्सवाद लागू गर्ने हो त भन्ने ठाउँमा पुग्यौँ
पुगेकै हो कम्युनिस्ट, कम्युनिस्ट पुगेकै हो।
होइन। सबै आम रूपमा नभनौँ, बहुसङ्ख्यक पुगेरै भएको यो हालत त नभए किन हुन्छ भनेको। आम रूपमा अब केही फेरि इमान्दार साथीहरू पनि हुनुहुन्छ होइन। अब म पनि कुन सूचीमा कुन लिस्टमा पर्छु त्यो जनताले दिने देखाउने कुरा, जनताले मूल्याङ्कन गर्ने कुरा भए।
जनताले मूल्याङ्कन गर्लान्।
अब केही साथीहरू इमान्दार कम्युनिस्ट कार्यकर्ता नेताहरू पनि नेपालमा हुनुहुन्छ, नभए यहाँसम्म आउँदैन थियो क्या फेरि त्यो।
विगतमा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, हुनुहुन्छ होला,
अहिले पनि हुनुहुन्छ होइन, नभए यो जोगिँदैन, सकिन्छ त सकिँदैन कि, यो जोगिएर आउँछ फेरि एउटा ट्र्याकमा आउँछ नि त। त्यसले गर्दा त्यो ती भएकाले आएको हो यो होइन।
आउँछ यो कम्युनिस्ट पार्टी ट्र्याकमा आउँछ।
आउँछ आउँछ, नआएर त सुकै छैन नि। त्यो त यहाँ जहाँ उत्पीडन छ, जहाँ शोषण छ, जहाँ वर्ग छ, त्यसको त्यहाँ सङ्घर्ष हुँदैन, सङ्घर्ष हुन्छ।
ल उसो भए हृदय त भनिदिनुहोस् त, त्यतिखेर यो जब जब बोकेको एमाले, 21औं शताब्दीको जनवाद बोकेको ए माओवादी, हामी मिलौला कम्युनिस्टहरू, लामो समयसम्म जाउँला, सरकार चलाउँला, नेपाललाई चाहिँ कम्युनिस्टमय बनाउला, 20औं वर्ष राज्य सञ्चालन गरौँला भन्ने तपाईँको अन्तरात्माले देखाएको थियो त्यतिखेर?
त्यो सङ्घर्षको नेतृत्व कम्युनिस्ट पार्टीले नै गर्छ होइन। एउटा कुरा पहिले त हामीले कल्पना गरेको कुरा होइन यो, तर जे एकताको जब कुरा आयो, आएपछि हामीले समीक्षा गऱ्यौँ। नेपालमा राजनीतिक आन्दोलन चाहिँ लगभग लगभग समाप्त भयो। राजनीतिक आन्दोलन समाप्त भएपछि अब आर्थिक सामाजिक सांस्कृतिक आन्दोलन, आर्थिक सामाजिक सांस्कृतिक आन्दोलन गर्दाखेरि चाहिँ अब हामीले नयाँ जनवाद प्राप्त गर्ने बाटाका रूपमा 21 शताब्दी जनवाद भनौँ भने नयाँ जनवादी क्रान्तिको स्वरूप हो।
आन्दोलन।
र अब मदन भण्डारीले व्याख्या गर्नुभएको पछि त्यसलाई विकृत बनाइयो त्यो त छैन, तर पनि जनता बहुदलीय जनवाद भने पनि समाजवादभन्दा अघिल्लो चरणमा गरिने सङ्घर्षको स्वरूपको रूपमा त्यहाँ व्याख्या गरिएको छ।
हजुर,
अब हामीले दुइटै पार्टीले तपाईँको महाधिवेशनमा दस्तावेजमा के उल्लेख गर्यौँ भन्दा अर्कै ढङ्गले नेपालको मौलिक विशेषताको आधारमा हामीले जनवादी क्रान्तिलाई पुरा गऱ्यौँ। जनवादी क्रान्तिका आधारभूत कुराहरू जनता प्राप्त गर्न सकिएन, तर जनवादी क्रान्तिको चरण चाहिँ पार गरियो। अबको क्रान्तिको स्वरूप क्रान्ति चाहिँ समाजवादी क्रान्ति हो, अब जनवादी क्रान्ति होइन भनेर भन्ने बित्तिकै जब र 21 शताब्दी जनवाद दुइटै चाहिँ तपाईँको सकिएकै हुन्। अब गरिने क्रान्तिको स्वरूप समाजवाद भनेर पूर्व एमाले पनि पूर्व माओवादीले भनिसकेपछि अब सैद्धान्तिक रूपमा हाम्रा ठुला खाडल थिएनन्। तर स्थापनाकालदेखि, स्थापनाकाल भनौँ 28 सालतिरै हो, 28 सालमा अब पूर्व एमाले झापा विद्रोह उसको तपाईँको हो भने 28 सालतिरै 28-29 सालतिर मोहन विक्रम सिंहले बनाएको केन्द्रीय न्युक्लियस होइन, चौथो महाधिवेशन हुँदै आइपुगेको माओवादी।
मोहन विक्रम सिंह,
अब 28 सालदेखि हामी त मतलब हामी त अलि अगाडि जन्म्यौँ, तर अहिले त्यहाँ भएको नेतृत्व पङ्क्ति चाहिँ तपाईँको आफ्नै उसमा जन्मै तपाईँको आफ्नै स्कुलमा जन्म भएको छ क्या, आफ्नै स्कुलमा जन्म भएको। अनि यो दुइटै स्कुलको बिचमा होइन अब भावनात्मक एकतासम्म पुग्ने कुरा केही समस्या थिए, त्यसलाई नेतृत्वले जति कुशलतापूर्वक लिएर जानु पर्थ्यो त्यो लान नसकेको चाहिँ हो।
तपाईँको हृदय त सोधेँ, तपाईँको हृदय त सोधेँ कि तपाईँले
तर मैले देखेको थिएँ र मैले देखेको थिएँ अब हुन्छ भन्ने देखेको थिएँ क्या मैले, हुन्छ। अब किनभने हाम्रा वैचारिक सैद्धान्तिक रूपमा ठुला भिन्नता छैनन् होइन।
जस कम्युनिस्ट एक
त्यो त तपाईँको एउटा आडम्बर अथवा त्यो पद प्रतिष्ठा आफ्ना व्यक्तिगत आकाङ्क्षाहरू पुरा गर्ने कुरामा कसैले त्यो सैद्धान्तिक लेप त फेरि लाएर आउनु पर्ला होइन। तर समाजवादको लागि सङ्घर्ष गर्ने भनेर दुइटै पार्टीले भनिसकेपछि अब हाम्रा मूलभूत रूपमा सैद्धान्तिक भिन्नता छैनन्। त्यसले गर्दा अब जनताको पक्षमा काम गर्न, राजनैतिक सामाजिक सांस्कृतिक सङ्घर्ष सांस्कृतिक रूपान्तरण गर्न र नेपाललाई समृद्ध सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउनको लागि अब एक्लै होइन हामी सबैले मिलेरै सक्छौँ भन्ने कुरामा विश्वास थियो
ल उसो भए भनिदिनुहोस् न, यो सैद्धान्तिक विचलन आएको हो कि जुगाको लडाइँ हो? यो लडाइँ
होइन। सैद्धान्त यो एउटा कुरा के भने विचार के अरे व्यवहार हुन्छ नि, त्यो व्यवहारलाई निर्देश चाहिँ विचारले गर्छ क्या, हो कि होइन? कार्यशैलीगत भन्छौँ नि हामी, होइन क्या? कार्यशैलीलाई निर्देशन कसले गर्छ त? निर्देशन त विचारले गर्छ नि, विचारले गर्छ।
विचारले गर्छ।
त्यसले गर्दा यो कार्यशैलीगत समस्या मात्रै होइन, त्यो महत्त्वाकाङ्क्षा छ नि, त्यो पनि वैचारिक स्खलन हो।
कम्युनिस्ट पार्टीका नेताहरू सत्ताभन्दा पर नजानु र जनताको विरुद्धमा जानु परे परोस्, कुर्सी छोड्दिनँ भन्ने ठाउँमा पुग्नु भने त वैचारिक स्खलन हो नि, त्यो कार्यशैलीगत कुरा हो र होइन। देखिँदा त अभिव्यक्त त कार्यशैलीको रूपमा हुन्छ, तर त्यसको अन्तर्यमा चाहिँ वैचारिक स्खलन नै हो। कम्युनिस्ट आन्दोलनमा त
के देख्नुहुन्छ त अहिले पछिल्लो अवस्थामा चारवटा पूर्व प्रधानमन्त्री रहेको पार्टी, एकजना वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न कहाँनिर कमजोरी देखियो र यो अवस्थामा हामी पुग्यौँ?
हो। अब यो होइन, एउटा कुरा के भनेदेखि यहाँ पनि वैचारिक कुरै छ। हामीले अब जनतालाई समाजवादको क्रान्तिको मोडल के हुन्छ, समाजवादको क्रान्तिको मोडल के हुन्छ, समाजवादका आर्थिक मोडलहरू के हुन्छन्, सांस्कृतिक समाजवादी संस्कृति कस्तो हुन्छ होइन, अब समाजवादी समाज कस्तो हुन्छ, समाजवादमा जनताले पाउने अधिकारहरू के के हुन्, उनीहरूले पालन गर्नुपर्ने कर्तव्य के हुन्, समाजवादमा राज्यको भूमिका के हो भन्ने विषयमा बहस गर्नुपर्ने र त्यतातिर जानुपर्ने भन्ने ढङ्गले हामीले सरकारसँग त्यो आग्रह गरेका हौँ है, सरकारसँग त्यो आग्रह गरेका हौँ। तर सरकारमा बस्ने साथीहरू र मुख्य रूपमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यूबाट चाहिँ त्योभन्दा पनि अब परम्परागत रूपमा चलाउने र त्यो यिनीहरूले सकेनन्, त्यो निरङ्कुशता सहितको शासन सत्ता चलाएर तपाईँको सबलाई कन्ट्रोल गर्ने भन्ने खालको उहाँको जुन आयो यो वैचारिक स्खलन थियो। अब वैचारिक स्खलन यदि केही मात्रामा यता पनि नभए त होइन, फेरि यता चाहिँ जम्मै तपाईँको पुरै क्रान्तिकारी नै क्रान्तिकारी त्यस्तो त हुँदै होइन।
सबै दुलले नुहाएका मान्छे त्यता पनि छैनन्।
तर पनि अहिले ठ्याक्क अभिव्यक्त रूपमा देखा परेको पहिले त ओलीसँगै हो हाम्रा।
उसो भए उहाँले किन भन्नुहुन्छ त मलाई बारम्बार पार्टीबाट काम गर्न दिएन, हाम्रा साथीहरूले काम गर्न दिनु भएन भनेर? किन यो दिनौँ जसोको शब्दमा यो शब्द उहाँको जोडिन्छ नि?
अनि मैले आज पुरै सुनिनँ, मैले आज पुरै सुन्न पाइनँ, उहाँले के के भन्नुभयो थाहा छैन। तर पहिलेका स्थायी समितिका बैठक र पार्टीका केन्द्रीय समितिसम्मका बैठकहरूमा उहाँले प्रस्तुत गर्नुभएको त्यो कार्यप्रगति विवरण चाहिँ यत्रो यत्रो किताबमै प्रस्तुत गर्नुहुन्छ। कामै गर्न नदिए ती किताब उहाँले कहाँबाट बनाउनु भयो? कि जनतालाई झुटो कुरा पस्कनुहुन्छ कि होइन? कि त उहाँले भन्नु पऱ्यो मैले जनतालाई झुटो कुरा पस्किरहेको छु, कि त काम गर्न दिएन भन्नु भएन नि त। काम गर्न नदिए के गर्नुभयो ती काम? यत्रो त किताब बनाउनु भएको छ, तपाईँ कहाँ नि आइपुग्यो होला होइन? आज उहाँले तपाईँको 2 घन्टा मैले गरेको काम भनेर बोल्नुभयो, अस्ति पुस 5 भन्दा यता गरेको काम हो नि त। र काम गर्न नदिएको त प्रमाणित हुनु पर्यो। हामीले काम गर्न नदिएको भए त उहाँले जनता समक्ष किन नआउनु भएको? हामीलाई काम गर्न जनता भनेको चाहिँ अब यो एउटा पार्लियामेन्ट्री सिस्टममा चाहिँ जनताका प्रतिनिधित्व त्यहाँ छन् नि त संसदमा। मैले यति राम्रो काम गर्दा नि मैले काम गर्न पाइने के हो भनेर उहाँ प्रतिनिधि सभामा किन प्रस्तुत नहुनु भएको? काम गर्न दिएन भन्ने अनि बाहिर बाहिर लुकेर हुन्छ त। जनताको सार्वभौम संस्था प्रतिनिधि सभा चाहिँ भङ्ग गर्ने अनि काम गर्न दिएन, काम गर्न दिएन, काम गर्न दिएन भन्ने त्यहाँ उजुरी गर्नु पऱ्यो क्या। उजुरी गर्ने ठाउँ त्यहाँ हो।
उहाँले त जनतासँग आमसभा, भव्य आमसभा गरेर भनिरहनु भएको छ त
आमसभा त हेर्नुहोस्, यो एउटा कुरा के रहेछ भनेदेखि अब हामीले जनतालाई त्यही त जनतालाई के दिउँ? अब हिजो पनि जनतालाई तपाईँको मासु भात र उसमा किनेर चुनाव जित्ने एउटा कल्चर हामी पनि त्यसका चाहिँ सहभागी भएकै छौँ होइन?
यसको विकास गरेको हामी आफैले हो।
आज पनि तपाईँको हामी अब जनता अब यहाँ क्रान्ति गऱ्यौँ यो गऱ्यौँ चाहिँ हामीले अनि बिगाऱ्यौँ त्यो अर्काले भयो त, हामीले हो नि बिगाऱ्यौँ नि, हामीले बिगाऱ्यौँ, राम्रो हामीले बिगाऱ्यौँ। जनताको जन संस्कृति चाहिँ त्यतापट्टि लगेर हामीले बिगाऱ्यौँ। अनि अब अहिले जनतालाई लिएर आएका छौँ। अब त्यो अन्तर्वार्ता पनि हेरेँ मैले, अब जनताहरू अब यसो खानदिने गाडी चढ्ने नयाँ ठाउँमा जान पाउने भएपछि आउने भयो क्या, आउने भए। त्यसमा पनि अब अस्ति बुटवलमा अलिकति मान्छे जम्मा परेको देखाएको थिएँ मैले, त्यहाँ त सुने पनि अब धनी पूर्जा दिने रे होइन। यस्तो अब यस्तो कुराले मान्छेलाई जम्मा गर्ने यो त्यति राम्रो कुरा भएन, यसले तपाईँको गर्दैन। अर्को कुरा त अनि सडकमा पनि सत्तापक्ष आउने हो।
म यो विषय उठाउँछु एकैछिन।
हजुर भन्नुहोस्।
यो बामदेव गौतम हुनुहुन्छ नि, उहाँ त अहिले पार्टी एक गर्छु भनेर एउटा समूह बनाएर हिँड्नु भएको छ।
हजुर
उहाँलाई त्यतिखेरको पार्टी फुट विभाजनको असर अथवा उहाँको मानसिक असर अझै पनि रहेर हो अथवा के छ, उहाँको विचारलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, एउटा कुरा म चाहिँ होइन, मैले चाहिँ वामदेवजीलाई अलि राम्ररी चिन्छु। सायद 56 सालमा उहाँले नि महाकालीको कुरो उठाउनु भयो र पार्टी फुटको अपिल गर्नुभयो, हामीले उहाँलाई सघायो।
सघाउने मध्ये तपाईँ पनि हो,
म पनि एकदम हो उहाँलाई सघाउने नि मान्छे हो होइन।
अहिले किन बाहिर त?
अहिले म भन्दैछु त, र अहिले म त्यहाँ स्थायी समितिको बैठकमा म सधैँभरि जान्छु, किनभने मलाई स्थायी समितिको बैठकमा जाने अनुमति छ, त्यो साथीहरूले बोलाउनुहुन्छ, जान्छु म। र यो ओली यो ठाउँमा आइपुग्ने कुरामा, ओली यो ठाउँमा आइपुग्ने कुरामा हामी सबैको केही न केही भूमिका छ। उहाँको सबभन्दा बढी छ होइन, उहाँको 80% भए त 2% त मेरो पनि होला नि,
उहाँको प्रत्यक्ष देखिने भूमिका छ होला, तपाईँहरूको गौण भूमिका छ होला।
2% मेरो पनि होला, त्यस होइन गौण भूमिका 2% मेरो पनि होला, त्यसमा तपाईँको 20% तपाईँको प्रचण्डको होला। तर बामदेव गौतमको ओलीको भन्दा सँगसँगै जस्तो उहाँको 75 छ भने उहाँको 60 जस्तो छ क्या यो ठाउँमा ल्याउने कुरामा। अनि उहाँले अहिले एकता गर्छु भने कसले पत्याउने के? यो बवन्डर कुरा गरेर हुन्छ। हिजो सबभन्दा तपाईँ मिडियामा हुनुहुन्छ, सधैँभरि तपाईँको सूचना आइरहन्छन्। अब उहाँले पहिलेबाट आफू पार्टी अध्यक्ष हुने सपना देख्नुभयो, त्यो सफल भएन। त्यसपछि उहाँ प्राइम मिनिस्टरको सपना देख्न थाल्नुभयो। र अब यो ओली प्रचण्डको उसमा चाहिँ अब ओलीसँग उहाँले त्यतिखेर बहुत भित्री रूपमा कुरा गर्नुभयो र प्रचण्डलाई कन्भिन्स गर्दा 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 यो आधी आधी थियो नि, अढाई अढाई वर्ष, त्यो अढाई वर्ष चाहिँ सबै यतापट्टि सार्दे त्यो तँलाई दिन्छु भनेर ओलीले भनेपछि तपाईँको उहाँ प्रचण्डसँग गएर त्यो प्रचण्डसँग त्यो लिनुभयो। लिएपछि अब उहाँलाई त प्रधानमन्त्री आफू हुने कुरा आयो नि त। अब प्रतिनिधि सभा हार्नु भएको छ, हारेपछि अब प्रतिनिधि सभाको सदस्य उठ्ने भनेर मानवीर रामवीर मानन्धर र उहाँ तपाईँको उहाँ पनि तपाईँको अब रविन्द्रजीको ठाउँमा जाने भन्ने सबैतिर उहाँले खेल्नुभयो।
रामवीर मानन्धरलाई गरियो, त्यसपछि पोखरामा पनि पुग्ने कुरा भयो,
त्यो कहीँबाट पनि त्यो पार नलाएपछि उहाँले के भन्नुभयो भन्दा फेरि सचिवालयको बैठकमा आएर राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने गरी संविधान संशोधन गर्नु पर्यो भनेर संविधान संशोधनको प्रस्ताव उहाँले लिएर आउनुभयो होइन।
पर्छ भनेर उहाँले नै भन्नुभएको छ।
अब त्यो हल्का फल्का झन्डै झन्डै त्यतापट्टि पुगिसकेको स्थिति हो। पछि उहाँहरूको के भयो त्यो ओली र वामदेवजीलाई थाहा छ होइन।
उहाँको मिलेन
उहाँको मिलेन भन्दा नि उहाँहरू दुइटैका कुरा किन मिलेनन् मलाई थाहा छैन। त्यो पनि तपाईँको वामदेवभन्दा युवराजजी चाहिँ ओलीजीको अलिक बढी नजिकको पर्नुभयो होला।
नजिकको मान्छे,
र युवराजजीलाई नै तपाईँको राष्ट्रिय सभामा बनाउने भनेपछि अब वामदेवजी यति खरो रूपमा चाहिँ ओलीलाई अहिले तपाईँको अध्यक्षबाट तानेर कुर्सी कला सबै तानेर फाल्ने जस्तो प्रस्तुत हुनुहुन्थ्यो उहाँ स्थायी समितिको बैठकमा सधैँभरि है। र यो उसले आरोप पत्र भन्नुभएको छ हाम्रो ओलीजीले र अध्यक्षको हैसियतले प्रचण्डले प्रस्तुत गरेको 19 बुँदे राजनीतिक प्रस्ताव, त्यतिखेर त्यो प्रस्ताव लेख्ने म पनि हुँ भनेर बरक्क गर्ने वामदेवजी होइन। त्यो प्रस्ताव लेखेको मैले चाहिँ होइन होइन।
तर म पनि हुँ
त्यसले गर्दा अहिले पार्टी मिलाउनु पर्छ, त्यसले गर्दा यो पेस नगरौँ भन्नु उहाँ एकतै गर्ने भए, एकताकै हिमायती हो भने हिजो तपाईँको प्रधानमन्त्रीको पद छोड्ने तयार हुने प्रचण्डलाई यो प्रस्ताव पनि आज पेस नगरौँ भन्न पनि सक्थ्यो नि,
प्रचण्डलाई त्यो बेला नभन्ने,
त्यो बेला नभन्ने। अनि त्यसपछि कुनै हालतमा यो फिर्ता हुँदैन, यसको यो प्रचण्डले छोड्ने भए यसको चाहिँ यसको स्वामित्व मैले ग्रहण गर्छु भनेर कसेर तपाईँको स्थायी समितिमा बोल्ने वामदेवजी हो।
कता कता प्रतिवेदन लेखनमै भूमिका छ वामदेवजीको, उहाँले नै भन्नुभएको छ।
खै के छ त्यो उहाँहरूले जान्ने कुरा भए होइन। अब त्यो सचिवालय अथवा उहाँहरूले लेख्नुभयो होला, हामीले स्थायी समितिमा हेर्दाखेरि चाहिँ उहाँले के पनि भन्नुभयो भन्दा प्रचण्डले फिर्ता लिने भए यसको स्वामित्व मैले लिन्छु
त्यो भनाइको मतलब उहाँले नै त्यतिखेर तयार गर्नुभयो कि भन्ने जस्तो
भयो कि भने जस्तो भन्ने जन्मले प्रस्तुत, यसको स्वामित्व म लिन्छु र अगाडि बढ्छु, कसरी फिर्ता हुन्छ भनेर। बरु प्रचण्डले के भन्नुभएको थियो भने अब यो तलसम्म गइसक्यो, आम कार्यकर्ताको र आम जनताको पनि अध्ययनको विषय भइसकेकोले गर्दा अहिले हामीले फिर्ता गरे पनि यो प्राविधिक फिर्ता हो, त्यसले गर्दा यसलाई अलिक सरल ढङ्गले कुशल ढङ्गले अवतरण कसरी हुन्छ भन्ने छलफल गरौँ
उसो भए अब गौतमको बाटो कता, यहाँले के देख्नुहुन्छ?
भनेर प्रचण्डले भन्नुभएको थियो। तर वामदेवजीले यसको स्वामित्व गौतमजी अब मैले देखेको कुरा उहाँका त्यो दुईवटा सपना पुरा गर्ने गरिकन उहाँले अब पहिले पनि एउटा मिडियामा आयो, कति सत्य हो थाहा छैन, अब तपाईँहरूलाई पनि थाहा होला। अब अध्यक्ष दिने भए आउँछु भनेर भनेको दिएनन् भनेर दुईवटा अध्यक्ष चाहिन्छ, एउटा अध्यक्ष म तिमी र म भए चलाउँ भनेर जानुभएको थियो अरे ओली कहाँ भन्ने सुन्या हो, सुनेको हो होइन।
सुन्नमा आएको कुरा हो,
यसलाई अब आधिकारिक रूपमा त त्यसको पुष्टि भएको छैन, त्यसले गर्दा मैले पनि भन्न मिल्थ्यो कि मिल्दैन थियो मिडियाबाट मलाई थाहा छैन, पुष्टि भएको छैन, पुष्टि भएको छैन।
पुष्टि भएको छैन, यो मानेमा हामी बोल्दैछौँ।
र उहाँ चाहिँ अब अलिकति केही साथीहरू पनि जम्मा गर्ने, अनि त्यसपछि मेरो पनि यत्रो पार्टी छ, अब यहाँ त नेपालको संस्कृति त के भयो भने नि हाम्रो रामबहादुर थापाजीले तपाईँको किरणसँग फुटाएर एउटा केन्द्रीय समिति बनाउनु भयो।
मलाई पनि स्थान
अनि त्यसपछि प्रचण्डसँग बार्गेनिङ गरेर प्रचण्डसँग आधा आधा लिनुभयो होइन। यो त चलेको छ नि त यो त होइन।
यो संस्कारै चलेकै हो।
शेरबहादुर देउवाले त्यसै गर्नुभयो होइन, वामदेवजीले त्यसै गर्नुभयो, यो त चलेको छ। त्यसले गर्दा वामदेवजी फेरि पनि हिजो एमाले एकता गरेर केही केही मसिना तसिना साथीहरू जम्मा गरेर अनि एकताको लागि बार्गेनिङ गर्दा जसले उहाँलाई बढी प्रधानमन्त्री अथवा अध्यक्ष लगायतका अब साथीहरूको सेटिङ होइन,
आफ्नो वरिपरिका मान्छे आफू कसरी व्यवस्थापन भइन्छ
राजनीतिक नियुक्ति कता व्यवस्थापन हुन्छ त्यहाँ लाग्ने कुरा एउटा होला। अर्को कुरो चाहिँ जब मान्छेलाई विचार शून्यतातिर जान्छ त्यसपछि मान्छे प्राविधिक कुरातिर अल्मलिन्छ। वामदेवजी पनि वैचारिक रूपमा स्खलित हुनुभयो कि भन्ने मलाई चिन्ता लाग्न थालेको छ। किनभने उहाँ अहिले पार्टीको सूर्य चिन्ह कता हुन्छ त्यता जाने, त्यो त यो त प्राविधिक कुरा हो।
त्यो मनसाय पनि हो कि, त्यो पनि मनसाय हो कि उहाँको,
सूर्य चिन्ह भनेको कुनै कुरा हो, त्यो मनसाय होइन, अहिले व्यक्तै गरिसक्नुभयो होइन।
जो आधिकारिक हुन्छ उतै लाग्ने,
यो आधिकारिक बनाउनु लाग्नु पऱ्यो नि त नेताले त, आधिकारिक बनाउनु लाग्नु पऱ्यो, आधिकारिक हुन्छ उतै लाग्छु भन्ने चाहिँ त्यो त्यहाँ अब अवसरवाद थरपष्ट पोखिएको देख्छु म।
भैँसेपाटीबाट चस्माले हेरेर बस्ने, कता आधिकारिक लाग्छ केही थाहा नहुने।
त्यस कारणले गर्दा वामदेवजी चाहिँ यो पार्टी फुटाउने, पार्टीलाई यो गतिमा ल्याउने कुरामा ओली पछिको दोस्रो भूमिकामा वामदेवजी हो। त्यसले गर्दा उहाँले एकता भने पनि एकता गर्न उहाँले सक्नुहुन्न। एकता गर्न चाहँदाखेरि त तपाईँको एकता त ओली र प्रचण्डले नै सक्ने हो नि।
उसो भए भनिदिनुहोस् न, तपाईँ स्थायी कमिटीका बैठकहरूमा उपस्थित हुनुहुन्थ्यो,
हो
यो पछिल्लो अवस्थाको बारेमा केही सङ्केतहरू मिलेको थियो कमिटीका बैठकहरूमा?
होइन, यहाँ त तपाईँको सङ्केत होइन, यस्तो सरप्राइज दिनुभयो ओलीजीले। 3 गते बैठक बसेको छ। 3 गतेकै बैठकमा चाहिँ तपाईँको एउटा त अविश्वासको प्रस्ताव पनि दर्ता गर्नु राष्ट्रपति कार्यालयमा पुगेको छ। अर्को उहाँले एउटा अध्यादेश पनि त्यहाँ राष्ट्रपति कहाँ पुर्याउनु भएको छ। अनि त्यसपछि छलफल गरेर अध्यादेश पनि फिर्ता हुने, अविश्वास प्रस्ताव फिर्ता हुने गरिकन जाम भनेपछि अब त्यहाँ भीम रावल र ऊ जानुभएको थियो। अनि सबैलाई फिर्ता बोलाउने भनेर ओलीजी बैठकमा नआउनु भएको त्यो दिन बैठकमा आउनुभयो। बैठकमा आएपछि उहाँले बोल्नुभयो, मसँग डायरीमा छ, म तपाईँलाई पछि त्यो पढेरै सुनाउँला, मैले टिपेको छु। र उहाँले अब यो फुटले हामी सबैलाई बिगार्छ, मिलेर जाने कुरा हुन्छन्, अब यो फुटले तपाईँको सर्वनाश गर्छ, अब मैले कुनै पनि बेला छोडिदिन्छु, वामदेवजीलाई त्यही भएको छोडिदिन्छु।
ओलीजीले भन्नुभयो,
प्रधानमन्त्री नै बन्दाखेरि चाहिँ अब म पनि दुईपल्ट भएँ, प्रचण्डजी पनि दुईपटक हुनुभयो, माधवजी पनि हुनुभयो, अब झलनाथजी पनि हुनुभयो, वामदेवजीलाई बनाइदिउँ न अब भन्नुभयो क्या त्यो अन्तिम दिन भन्नुभयो।
झलनाथजी पनि हुनुभयो, भन्नुभएकै हो त्यो सब
अब प्रधानमन्त्री मैले छोड्नु पर्दाखेरि वामदेवजीलाई बनाइदिउँ न, त वामदेवजीलाई चाहिँ त्यसले चाहिँ तपाईँको घर गरेछ क्यारे कि त्यो त। अनि त्यसो भन्दै उहाँले अब सबै मिलेर जाने र
यो यहीँनिर सुभाष नेमाङजीको पनि प्रसङ्ग उठेको थियो,
होइन, उहाँले त्यहाँ चाहिँ गर्नुभएको थिएन, त्यो दिन चाहिँ भनेको त्यति नै हो। त्यसपछि 5 गते बैठक बस्ने 1 बजे भनेर उहाँले नि बैठक तोक्नु भएको हो है। अब तर त्यही दिन के भयो भन्दाखेरि उहाँले त्यो फिर्ता लिनुहोस् भन्नुभयो। अब अध्यक्ष प्रचण्डको आरोपपत्र भन्नुभयो उहाँले, शब्द चाहिँ आरोपपत्र फिर्ता लिनुहोस् भन्नुभयो।
भन्नुभएकै हो, उहाँले फिर्ता लिनुहोस् भन्नुभएकै
अब प्रचण्डजीले भनेको पनि त्यही हो, अब यो आरोपपत्र होइन, राजनीतिक दस्तावेज नै हो।
हो, जनतासँग पुगिसक्यो,
यद्यपि यो अब तपाईँका केही नकारात्मक टिप्पणीहरू यहाँ छन् है, जनतासम्म पुगिसकेको हुनाले गर्दा यसलाई कुशल ढङ्गले सरल ढङ्गले कसरी मेन्टेन गर्न सकिन्छ त्यो ढङ्गले छलफल गरौँ। अब मैले फिर्ता लिए पनि यो प्राविधिक फिर्ता मात्रै हुन्छ, जनताको अध्ययनको विषय बनिसक्यो यो होइन। त्यसले गर्दा अहिले फिर्ता चाहिँ नगरौँ, यसलाई कसरी व्यवस्थापन गर्ने व्यवस्थापन गरौँ भनेर उहाँले भन्नुभएको थियो। त्यहाँसम्म भएको। अब त्यसभन्दा पछि उहाँहरूले छनक त त्यही त अगाडि देखिएको, तर त्यो दिन उहाँले चाहिँ त्यतै सफ्ट ढङ्गले म यति यति राम्रो पनि ओलीलाई बोल्न आउँदो रहेछ।
कुनै छनक देखिएकै थिएन यो विषयमा। अघिल्लो दिन त उहाँ प्रचण्ड निवास पनि पुग्नु भएकै हो,
त्यो त 4 गतेको कुरा हो यो। 3 गते बैठक भयो, 4 गते उहाँ प्रचण्ड निवास पुग्नुभयो, बादल निवास पुग्नुभयो, राष्ट्रपति पुग्नुभयो।
समस्या समाधान हुन्छ कि भन्ने आश पनि गरियो त्यतिखेर।
अब अनि अब यो चाहिँ अब त्यो हिजो अलिकति हिजो कसले पुगेन, प्रचण्डलाई अझै अलिकति प्रेसर गर्न जानुभएको होला भन्ने ढङ्गले हामी चाहिँ बाहिरबाट स्टडी गर्ने भयौँ। तर उहाँको यो योजना चाहिँ फेरि नयाँ होइन, ओलीजीको योजना यो नयाँ होइन। किनभने उहाँले पहिलो कुरा त तपाईँलाई कति थाहा छ, वैशाखमा उहाँले 40% केन्द्रीय समिति मात्रै भन्ने छ क्या व्यवस्था चाहिँ संविधानमा।
कहिलेदेखिको योजना
उहाँले 40% केन्द्रीय समिति वा सांसद भनेर वा सांसद भन्ने अध्यादेश लगेर पास भइसकेको अध्यादेश हो त्यो।
वा सांसद
किनभने उहाँको कमिटीमा केन्द्र 40% पुग्दैन थियो र सांसद चाहिँ उहाँले टिकट दिएकोले गर्दा पुग्न सक्ने सम्भावना थियो होला र उहाँले त्यो पालबाट पनि छिर्ने भनेर गर्नुभयो होइन, वैशाखको कुरा भयो।
गर्नुभयो। त्यो वैशाखको कुरा भयो।
त्यसपछि उहाँले असारमा आएर स्थायी समितिको बैठक बस्दैछ होइन, 10 गते स्थायी समितिको बैठक बसेको, सायद असारको 12-13 गतेतिर कतातिर उहाँले चाहिँ मलाई चाहिँ चुच्चे नक्सा प्रकाशित गर्यो भनेर मलाई मेरा पार्टीका मान्छेहरूले अपदस्थ गर्दैछन् भनेर बोल्नुभयो होइन, इन्डियासँग मिलेर पनि भनिदिनु भयो। किनभने उहाँले त्यो अन्तर्विरोधलाई अलिकति चर्को बनाउने उहाँको हटाइँदैछ भनेर बोल्नुभयो।
भारतसँग मिलेर मलाई हटाइँदैछ भन्ने कुरा सत्य
त्यहाँ स्थायी समितिको मिटिङ चल्दा चल्दै बोल्नुभयो। र त्यसको त्यही दिन चाहिँ केही साथीहरू लिएर नेकपा एमाले दल दर्ता पनि गरे।
दर्ता पनि गरे।
त्यो विषयमा त्यहाँ बहस भयो होइन।
दुईटा पर छला त्यहाँनिर देखियो सङ्केत।
अब त्यसपछि होइन बैठकका पुरानो एजेन्डा जम्मै सकियो नि। अब बैठकका पुरानो एजेन्डा सकिएर दुईवटा मात्रै एजेन्डा बाँकी रह्यो। त्यो भनेको त्यसको स्पष्टीकरण चाहिँ चित्तबुद्धो स्पष्टीकरण प्रधानमन्त्रीले दिनु पऱ्यो भने दल दर्ता किन गरेको भन्ने मात्रै प्रश्न उठे होइन। त्यो असार 10 गते सुरु भएको बैठक चाहिँ भदौ 26 सम्म चल्यो र कार्यदल बनाएर कार्यदलले यो पार्टीलाई जोगाएर लाने भनेर ओलीजीले जे जे भन्नुभयो त्यही त्यही खालका उहाँकै अनुकूलतामा निर्णयहरू भएर भदौ 26 को बैठक सकिएको हो। तर भदौ 26 को बैठकले के निर्णय गरेको थियो भने महत्त्वपूर्ण सरकारका दैनन्दिनीय कामहरू त स्वतः सरकारले गर्छ होइन। अब अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध, महत्त्वपूर्ण राजनीतिक नियुक्तिहरू लगायतका विषयमा भने पार्टीसँग सरकार समन्वय गरेर गर्ने भन्ने निर्णय भएको थियो। त्यसको भोलिपल्ट उहाँले 3 जना मन्त्री र 3 जना राजदूत नियुक्ति गरिदिनु भयो। सुरु भइगयो कि त्यहीँबाट चाहिँ फेरि अब अरू उहाँले गर्नु अब शङ्का जन्मियो अनि अन्तर्विरोध बढ्यो र यो उहाँले यो पार्टी फुटाउने खेल चाहिँ अलि बेलैमा सुरु गर्नु भएको चाहिँ हो, थेग्न नसकिएको हो पछिसम्म। र अहिले मलाई लाग्छ वैशाखसम्म उहाँको अभिव्यक्त भएको चाहिँ वैशाखदेखि हो क्या पार्टी फुटाउने।
उहाँले त भन्नुभएको थियो नि अब पुस्ता हस्तान्तरण गर्नुपर्छ, अर्का पुस्तालाई दिउँ भनेर उहाँले भन्नुभएको थियो त।
त्यो चाहिँ कस्तो उहाँले चाहिँ त्यहाँबाट निकाल्ने मात्रै कुरा गर्नुभएको होला जस्तो लाग्छ मलाई।
के
पुस्ता हस्तान्तरण गर्ने भए उहाँले त्यो किन नगरे त अस्ति गर्नुपर्थ्यो नि त। पुस्ता हस्तान्तरण गरेर उहाँ त सक्नुहुन्थ्यो नि त। उहाँले राजीनामा दिएर तपाईँको त्यहाँ प्रस्ताव गरे भए त नि एउटा कुनै युवालाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर अहिले पनि सक्नुहुन्छ नि,
साझी अवस्था आउँथेन कि?
आउँदैन थियो कि। पुस्ता हस्तान्तरण भनेको त्यो त तपाईँको युवाहरूलाई पनि आकर्षित गर्नु पनि, नयाँ मान्छेहरूलाई हो मेरो पक्ष त ओली पो रहेछन् भनेर भन्ने पार्ने कुरा भन्दा बाहेक उहाँले बाँचुन्जेलसम्म त्यो सत्ता हस्तान्तरण, यो त कस्तो रोग रहेछ क्या यो तपाईँको, हेर्नु न, यो छोड्दा रहन्छन् क्या कुनै तानाशाहले अथवा कुनै शासकले सर्लक्कै कुर्सी छोडेको मलाई थाहै छैन तपाईँको कतिलाई।
के लाग्छ यहाँलाई यो प्रधानमन्त्री केपी शर्मा ओलीका यिनी कदम उहाँ आफै सुविवेकले गर्नुहुन्छ कि सरसल्लाह लिनुहुन्छ कि कसैको छत्र छायामा हुनुहुन्छ कि?
होइन, मलाई लाग्छ यो नेपाली, हामी नेपालीहरू आफ्नै त हुँदै भएनौँ, हामी नेपाली नै भएनौँ। दुःखको कुरा पनि यही हो भन्दा अब हामीले मिडिया मार्फत अब यो सार्वजनिक आफ्नै कमजोरी कति गर्ने। अब उहाँले सामन्त गोयलसँगको भेटपछि तपाईँको यो कदम चाल्नुभयो। त्यतिखेर हामीले कुरा उठायौँ। 11 बजे राति सामन्त गोयल्सले उहाँको भेट्यो है। होला अब उहाँको आफ्नै इन्ट्रेस्टमाथि त्यहाँ थप भएको होला, उहाँ धेरै छलफल गर्नुहुन्छ भन्ने लाग्दैन मलाई।
उहाँले तपाईँले भित्रैदेखि चिनेको केपी शर्मा ओली कस्तो ल भनिदिनुहोस्।
किनभने होइन होइन म उहाँसँग धेरै सङ्गत गर्न पाइनँ। यद्यपि उहाँ जेलमा हुनुहुन्थ्यो, पहिले हामी पञ्चायतकालमा काम गर्दा पनि उहाँ जेलमा हुनुहुन्थ्यो, जेलबाट निस्केपछि उहाँ भूमिगत हुनुभयो। राधाकृष्णजीले उहाँसँगै छुट्नु भएको, राधाकृष्णजी यता खुला आउनुभयो, हाम्रो प्रजातन्त्र राष्ट्रिय एकता मञ्च भन्ने थियो, त्यो मञ्चमा आउनुभयो र राधाकृष्णजीसँग अलिकति तपाईँको हामीले भेटघाट चलखेल सबै थोक गर्न पाइयो।
मञ्चतिर आउनुभयो,
उसले चाहिँ भूमिगत गर्नुभयो, उहाँको कार्यक्षेत्र कता थियो हाम्रो त्यो त्यतिखेर थाहा पाउने कुरा नै भएन होइन। अनि ओलीजीसँग पञ्चायतकालभरि चिन्ने ओर्ने मौका पाइएन। पछि अब ओलीजी छट्टा आउनुभयो, अब त्यहाँ त्यसपछि हामीले युवा सङ्घ बनायौँ, युवा सङ्घको अध्यक्ष उहाँ हुनुभयो, 51 सालकै गृहमन्त्री हुनुभयो। गृहमन्त्रीमा उहाँले कुशलता प्रदर्शन गर्नुभयो भन्ने हाम्रो ठम्माइ छ है। अब हामीले प्रशंसै गरे।
त्यतिखेर उहाँले गरेको कामको प्रशंसा नै गरिएकै हो,
अब त्यतिखेरको अब एमालेको 9 महिना आज पनि स्वर्णयुगै भन्छन् होइन। उहाँ त्यही बेचेर हामी खाँदैछौँ होइन।
अहिलेसम्म त्यही बेचेर चलिरहेछ।
अब ओलीजीले गरेको त्यतिखेरको काम राम्रै हामीले ठाने हौँ, तर पछि यो महाकाली सन्धिको बेलामा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो होइन, ठुलो राष्ट्रघाती कदम उहाँले उठाउनु भयो र त्यो तपाईँको उहाँ चुपा लाग्दा पनि हुन्थ्यो, उहाँले बोल्नुपर्ने थिएन, किनभने प्रधानमन्त्री त तपाईँको शेरबहादुर देउवा हुनुहुन्थ्यो होइन। त्यतिखेर जलस्रोत मन्त्री पनि पशुपति शमशेर राणा हुनुहुन्थ्यो, उहाँले बोल्नुपर्ने आवश्यक थिएन क्या है। अब 1 खरब 21 अरब वर्षमा चाहिँ आम्दानी हुने होइन, पश्चिमबाट घाम झुल्किने भनेर तपाईँको पुरा गर्नु पर्यो। 2 बजे राति चाहिँ
अहिले त राष्ट्रवादी नेता हुनुहुन्छ त।
राष्ट्रवादी नेता त तपाईँको प्रक्रान्तले भयो। राष्ट्रवादी कति राष्ट्रवादी भन्ने त तपाईँ भन्नु न, प्रक्रान्तले उहाँ राष्ट्रवादी बन्नुभयो। अब हामीलाई संविधान जारी गर्न दिएन
तपाईँहरू कम्युनिस्टले बनाउनु भयो होइन, तपाईँहरू पार्टी एकता हुँदा त उहाँ राष्ट्रवादी नेता भनेर तपाईँहरू आफै भन्नुहुन्थ्यो।
होइन, एउटा कुरा अब हामीले कति व्यक्तिगत रूपमा कसले कति भन्यौँ त्यो छुट्टै कुरा हो। राष्ट्रवादी भनेको चाहिँ कम्युनिस्टहरू भनेका स्वतः राष्ट्रवादी हुन् क्या, सबै देशभक्तहरू कम्युनिस्ट हुँदैनन्, तर सबै कम्युनिस्टहरू चाहिँ देशभक्त भन्छ। त्यसले गर्दा कम्युनिस्ट हो भने त देशभक्त त हुने नै भयो। तर उहाँमा चाहिँ त्यो खस्किएको स्थिति पहिलेदेखि नै थियो। त्यो चाहिँ अहिले पनि वामदेवजीले बेला बेलामा स्थायी समितिमा नि उठाउनुहुन्छ, पहिलेबाट मलाई न्याय गर्नुहोस् भनेर, होइन? महाकाली सन्धि गलत थियो भनेर ओलीजी एकपटक बोलिदिनुहोस् न भनेर पनि धेरै पटक भन्नुभयो उहाँले पनि क्या। हामीलाई पनि त्यो लागिरहेको थियो, उहाँले अहिले पनि त्यो भन्नुहुन्छ होइन।
अहिले त उहाँ त राष्ट्रवादी नेता,
र राष्ट्रवादी भने त प्रक्रान्तले भयो, इन्डियाले होइन होइन हो, त्यही त म भन्दैछु।
कार्यकर्ताको केपी बा हुनुभएको छ। यो संस्कार छ यो कम्युनिस्टमा।
उहाँ त तपाईँको वैचारिक रूपमा स्खलित भइसक्नुभयो, उहाँ अब कम्युनिस्ट रहनु भएन। हामीले त पार्टी सदस्यता पनि खारेज गरिसक्यौँ उहाँको, होइन उहाँ कम्युनिस्ट होइन, होइन। अब त आश सास आउन्जेल आश हुँदो रहेछ तपाईँको, होइन? केशरजङ रायमाझीलाई पनि तपाईँको उहाँले नि पार्टी नै बनाएर बसिरहनु भयो नि पछि, होइन होइन होइन।
शक्तिमा उही उहाँ नै हुनुहुन्छ, तपाईँहरू बाहिरबाट कति भन्नुहुन्छ उहाँलाई?
शक्तिमा भनेको उहाँ शक्ति, सत्ता र तपाईँको आदर्श मूल्य मान्यता अलिक फरक विषय हुन् है। अब हिटलरले पनि आफूलाई सोसियलिस्ट भन्थे है, सोसियलिस्ट भन्थे नि। उनले तपाईँको सोसियलिस्ट समाजवाद र राष्ट्रवादको नाममा तपाईँको सङ्गठन गरेर त्यत्रो त्यत्रो तहल्का मचाए नि उनले पनि। त्यसले गर्दा एउटा एजेन्डा त चाहिन्छ, एउटा नारा चाहिन्छ। उहाँसँग अहिले सत्ताको शक्ति छ होइन, तर यो सत्ता सधैँभरि टिकिरहेको कतै विश्वको इतिहासमा काहीँ पनि म देख्दिनँ है, छैन।
इतिहास छैन।
जनविरोधी निरङ्कुश सत्ता टिकिरहेको इतिहास छैन। र एकपटक हुन्छ नि त्यस्तो त तपाईँको अहिले उहाँ आफ्नो सुरुवालमा पिसाब फेरेर न्यानुको अनुभूति गरिरहनु भएको छ
अनि यो पछिल्लो यो सडक सङ्घर्ष तपाईँहरूको प्रतिनिधि सभा विघटनका विरुद्ध आवाज तपाईँहरूले त उठाउनु भएको छ, ल समूहबाट अलग हुनुहुन्छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले आमसभा गर्दै हिँड्ने समय हो र यो भने
होइन। एउटा यही त भन्छु मलाई पनि लागेको के भनेदेखि सडक प्रतिपक्षीको हो, सडक तपाईँको क्रान्तिकारीहरूको हो, सडक तपाईँको उत्पीडितहरूको हो। उत्पीडकहरूकोले पनि सडक पनि उत्पीडकलाई लिइदिने,
सत्ता पक्ष नै सडकमा देखिएपछि
सडकमा ऊ पनि सडकमा अनि हामी पनि सडकमा हुनै सक्दैन यो। तर उहाँले यति निरङ्कुश हुनुभयो कि अब सडक पनि तपाईँको जनतालाई नदिने क्या, सडक पनि उहाँ नै कब्जा गर्ने।
तपाईँहरूले जुन अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिको खण्डन गर्नलाई उहाँ सडकमा आउनुभयो, उहाँले सडकबाट सम्बोधन गरिरहनु भयो। अर्को कुरा चाहिँ उहाँले के भनिरहनु भएको छ, वैशाखको चुनावी एजेन्डाका तयारी, चुनावी तयारीका लागि आमसभाहरू गरिएको भनेर उहाँ भन्नुभएको छ।
अब मेरो कुरा सुन्नुहोस्, अहिले तपाईँ कहाँ यो लाइभ चलिरहेको थियो, उहाँ प्रधानमन्त्रीले बोलेको कुरा तपाईँको लाइभ सबैतिर जान्छ, उहाँले सडकबाट बोल्नु पर्दैन, एउटा कुरा। अर्को कुरो यो वैशाखको चुनाव भन्नुहुन्छ नि, यो तपाईँहरू मिडियाकर्मी साथीहरूले अलिक ध्यान दिनुहोस्, यो हास्यास्पद कुरा कतै हुनसक्छ? अब एउटा कुरा ओलीजीको आफ्नै हिस्ट्री सुन्नु, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुनिसक्नुहोस्, मेरो कुरा सुनिसक्नुहोस्।
सरकारले घोषणा गरेको मिति त हामीले मान्नु पर्यो।
हाम्रा प्रधानमन्त्री, हाम्रा पूर्व अध्यक्ष केपी शर्मा ओलीजी 2064 सालमा एउटा हाम्रो लौरोसँग हार्नु भएको हो कि चुनाव, माओवादीको लौरोसँग चुनाव हार्नु भएको हो कि अस्ति हामी दुईटा माओवादी र एमाले यत्रा ठुला दल मिलेर चुनाव लडाइँ दिने पनि उहाँको कन्फर्म थियो। राजेन्द्र लिङ्गदेनलाई किन ल्याएको? राजेन्द्र लिङ्गदेनलाई भोट दिन अपिल गरेर तपाईँको हाम्रा कार्यकर्ता राजेन्द्र लिङ्गदेनलाई भोट दिन लाएर राजेन्द्रसँग साटेर चुनाव जितेको हो नि हिजो।
त कतै आरोप त लगाउँदै हुनुहुन्छ।
आरोप होइन, तथ्य छैन तपाईँसँग। अब त्यही ओली चाहिँ अहिले पार्टी फुटाएर अनि चुनावमा गएर 50 लाखको कुरा गरिरहनु भएको छ। लाख त होइन ओलीजीसँग मेरो पनि चुनौती हो, लाख भनेको हजारमा पुर्याइदिनुहोस् न। वैशाखमा चुनाव गरेर ओलीले
उहाँले 50 लाख भन्नुभएको छ, तपाईँले 50,000
50,000 पुर्याउनु भयो भने म राजनीतिबाट सन्यास लिन्छु ओलीजीकै पार्टीले यही स्थितिमा। अनि चुनाव गराउनुहुन्छ उहाँले यो सत्तामा।
तपाईँले शब्द बोलिरहनु भएको छ, तपाईँले याद पनि गर्नुहुन्छ होला, हामीसँग रेकर्ड पनि हुन्छ होला,
होइन, याद गर्छु, तपाईँले मलाई कान समाउनुहोस्, मलाई कान समाउनुहोस्। वैशाखमा चुनाव गरेर ओलीजीले 50,000 नगाउनु भयो भने उहाँलाई पनि थाहा छ, मलाई मात्रै होइन उहाँलाई थाहा छ।
उहाँलाई आफैलाई थाहा छ।
उहाँले यो चुनाव गराउने कुरा गर्नुभएको छैन, उहाँ एउटा लफडा गरिरहनु भएको छ। र अहिले तपाईँको निर्वाचन आयोगलाई उहाँले धम्की दिइसक्नुभयो, जाहिर खान मन छ छैन, बहुमत अल्पमत होइन, मेरो पक्षमा निर्णय गर।
यसो गर्न पाइन्छ?
त्यही त भन्छु, पाइन्छ पाइँदैन त जान्दिनँ म। अब निर्वाचन आयोग पनि तपाईँको अहिले चुपचाप बसिरहेछ, सर्लकै सजिलो छ। अब बहुमत हामीसँग छ भनेर हामी दाबी गर्छौँ, ओलीजी पनि दाबी गरिरहनु भएको छ। अहिले तपाईँको दुईवटा रजिस्टर दुईपट्टि राखेर होइन, ओलीजीको पक्षहरू आउनुहोस्, प्रचण्डजीको पक्ष आउनुहोस् भनेर सहयोग गराउनु लाएर बहुमत तँसँग छ भन्दै भइगयो, त आधिकारिक भन्दै भन
अब समीक्षा गरौँ, अब छोडिदिनुहोस्।
निर्वाचन आयोगलाई। यसले गर्दा यिनीहरूले लफडा गरेर निर्वाचन आयोगलाई काम गर्न दिएनन् भन्ने बहाना बनाएर चुनाव नगराउने र त्यसपछि फेरि तपाईँको यो सत्ता चाहिँ तपाईँको लम्ब्याउने, संविधानमाथि आक्रमण गर्दै यो राष्ट्रियता र अहिलेसम्मको उपलब्धिहरूलाई खतरामा पार्ने
नैतिक दबाब पर्दैन र उहाँलाई वैशाखमा यदि उहाँले चुनाव गराउन सक्नु भएन भने
होइन। एउटा कुरा के रहेछ भन्दाखेरि यो तपाईँले कपडा लाउनु भएको छ नि, अहिले तपाईँको पाइन्टको फस्नर खुस्कियो भने पनि, फस्नर लागेन भने पनि कसैले भन्छ ए तपाईँको फस्नर छुटेछ भनेर, नाङ्गै हिँडेकोलाई भन्छ कसैले? त्यो जो पशुपतिका जोगीहरूको फस्नर खुस्किँदैन क्या। ओलीजीलाई नैतिकताको के डर छ भनेको क्या? अब डर छैन उहाँलाई।
के हुन्छ? वैशाखमा निर्वाचन भएन मानिलिउँ, के हुन्छ?
वैशाखमा निर्वाचन त हुँदै हुँदैन।
नभयो भने के हुन्छ?
पहिलो कुरा त मलाई के लाग्छ भने अब त्यहाँ धेरै पढेर विद्वानै भएर गएका न्यायाधीशहरू हुनुहुन्छ। अब एउटा कख र सानो अक्षर हाम्रो पालामा पहिलो किताब भन्थे, पहिलो किताब छिचोलेको कुनै पनि नेपाली नागरिक, नेपाली भाषा बुझ्ने मान्छेले पढ्दा संसद विघटन गर्ने व्यवस्था छैन, नेपालको संविधानमा छैन। त्यसले गर्दा संविधानमा व्यवस्था नभएको कुरालाई अब सर्वोच्चको काम चाहिँ संविधानको व्याख्या गर्ने हो, संविधान निर्माण गर्ने त होइन नि। त्यसले गर्दा संविधानका नयाँ धारा निर्माण गर्ने छैन सर्वोच्चले, होइन होइन, त्यही त होइन, त्यही त त्यो पनि धारा निर्माणै हो क्या।
यो राजनीतिक विषय हो, यसलाई गर्नु पर्दैन भनेर स्वयं प्रधानमन्त्रीको त्यो
त्यो न संविधानको नयाँ धारा सर्वोच्चले निर्माण गर्ने छैन, निर्माण गर्दैन भन्ने कुरामा म चाहिँ विश्वस्त छु। त्यो स्वतन्त्र छ, सापेक्षिक रूपमा जे भए पनि भन्ने छ। एउटा त संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा एउटा कुरा ढुक्क छ।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
दोस्रो,
अनि पार्टीको आधिकारिकता कुरा पनि गरौँ न एकैछिन।
पार्टीको आधिकारिकताको कुरा त मैले भनिसकेँ त। पार्टीको आधिकारिकता हामी तपाईँको अहिले 72% छौँ पार्टीको केन्द्रीय समितिमा। र मैले भन्छु त्यो अहिले निर्वाचन आयोग गज्याङ गुजुङ नगरिदिए हुन्छ। र म के दाबी गर्छु भने 40% पुग्यो ओलीजीको भने ओलीजीलाई आधिकारिकता दिए हुन्छ, हामीलाई पर्दैन, हामी 60% बाहिर बस्छौँ।
40% पुग्यो भने के हुन्छ?
पुग्यो भने दिए हुन्छ ल, एउटा दुई तिहाई पुगेन भने पनि नदिए हुन्छ हामीलाई। निर्वाचन आयोग त्यति त साहस गरोस्।
के देख्नुहुन्छ निर्वाचन आयोगले के गर्ला जस्तो?
निर्वाचन आयोग तपाईँको चुपचाप बसेको छ, अब उसको के हो कस्तो त्यो त्यस्तो त्यो त लाचार छाया बन्दैन होला। लास्टमा उसले एउटा निर्णय त गर्नु पर्ला। अहिले तपाईँको अब यो अन्तर्विरोधमा म किन फसाउँ, यो पार्टीको एउटै पार्टीभित्रको अन्तर्विरोध भोलि मिलेर आए पनि यिनीहरू आउँछन्, मफतमा हामी किन फसाउँ भन्ने ढङ्गले अलिकति केही ढिला गरेको हुनसक्छ भन्ने लाग्छ।
तर निर्णय दिने निकाय त त्यो हो नि।
निर्णय दिने निकाय हो, त्यसले तपाईँको गलत निर्णय दिन मिल्दैन क्या। त्यसले पनि त्यो पनि एउटा संवैधानिक निकाय हो, संवैधानिक निकाय हो, त्यसले गलत निर्णय दिन मिल्दैन।
अब हामी अन्ततिर छौँ, अब हामी अन्ततिर पनि
दियो भने अब त्यसको विरुद्धमा पनि तपाईँ जनता जानु पऱ्यो भने हालत के हुन्छ क्या भन्नुहोस् न। अनि त गयो नि त
यो 3 वर्षको समीक्षा कसरी गर्नुहुन्छ यहाँले, जो तपाईँकै पार्टी हो, अहिलेसम्म तपाईँकै पार्टीले सरकार सञ्चालन गरिरहेछ,
होइन। अब एउटा कुरा मेरो पार्टीले सरकार सञ्चालन गर्दैछ, यद्यपि सरकार हाम्रो पार्टीको निर्देशनमा चलेन, सरकार आफै ढङ्गले चल्यो, तैपनि फेरि चलेन भनेर भने त्यही बेला किन छोडेनौ, किन नियन्त्रण गरेनौ, जनताबाट प्रश्न उठ्छ, तपाईँहरूबाट पनि प्रश्न गर्नुहुन्छ।
त्यो प्रसङ्ग
अहिले 3 वर्षमा अहिले हामीले त छोडेको 3 महिना मात्रै भयो, 3 महिना अघिसम्म हामी सँगै छौँ, त्यही सरकार, त्यो सरकार हाम्रा,
सँगै हुनुहुन्छ, केही चुपचाप केही बोल्नु भएको छैन, बाहिर अभिव्यक्ति केही दिनुभएको छैन,
त्यो सरकार हाम्रो हो भनेर हामीले तपाईँको भनिरहेका छौँ। चुपचाप भन्नाले अब छासछुस छासछुस कति भन्ने कति नभन्ने भन्ने भयो।
सार्वजनिक रूपमा बाहिर अभिव्यक्ति चाहिँ नआएकै हुन्।
अघिल्लो सुन्नु न, पहिलो पटक तपाईँको बजेट भाषण आयो, बजेट भाषणको विरुद्धमा सांसदहरू पनि त्यहीँ बोल्नुभयो है। त्यसपछि पूरक बजेट ल्याउने भनेर स्थायी समितिमा छलफल भएपछि अनि ओलीजीले होइन यो त सरकार मैले राजीनामा दिनुपर्ने हुन्छ, पूरक बजेट ल्याएपछि राजीनामा दिनुपर्छ, मेरो राजीनामा अहिले दिइहाल्ने र भन्नुभयो, होइन मैले राजीनामा दिइहाल्ने र भन्नुभयो।
त्यतिखेर उहाँले भन्नुभएको थियो त्यो शब्द,
त्यसले गर्दा युवराजीले ल्याएको त्यो बजेट जनविरोधी थियो, त्यसलाई हामीले समर्थन गरेर गयौँ। दोस्रो पटक अस्ति बजेट प्रकाश समर्थन गरेर गयौँ।
जनविरोधी थियो, समर्थन गरेर गयौँ।
अस्ति तपाईँको बजेट प्रकाशित गर्नु प्रसाद गर्दाखेरि पनि तपाईँको अरू त म जान्दिनँ, शिक्षा मन्त्रीले पनि तपाईँको विज्ञप्ति निकाल्नु भएको छ, तपाईँलाई कति याद छ होइन? त निजी क्षेत्रसँग कोअर्डिनेसन गरेर सार्वजनिक विद्यालय चल्ने भनेर चाहिँ उहाँले गर्नुभयो होइन।
यति हुँदा पनि तपाईँहरू किन नबोल्या त?
त्यही त शिक्षा मन्त्रीले स्वयं तपाईँको विज्ञप्ति प्रकाशित गरेको छ। हामीले तपाईँ कि सच्याउनुहोस् कि छोड्नुहोस् त भन्यौँ त हामीले, त्यसले त्यही अन्तर्सङ्घर्षको परिणाम त यो हो। त्यसले त्यसो हुँदा हुँदै पनि सरकारको तपाईँको अहिले विकास निर्माण भन्दा पनि होइन, यो नीति निर्माणका कुरा पनि थिए।
3 वर्षको समीक्षा समग्रमा
त्यतिखेर तपाईँको सङ्घ भनेर हामीले सङ्घीय सरकार भनेका थियौँ, प्रदेशहरू तपाईँको थिएनन्, प्रदेश चुनाव गरेका थियौँ, प्रदेश सरकार थिएन, प्रदेश संरचनै थिएन होइन। त्यो प्रदेश संरचना बनाउनु पनि पर्यो यसले होइन, सरकार गठन गर्नु पर्यो, त्यसलाई त्यो विधिमा त्यसलाई ढाल्नु पर्यो। हाम्रा पनि नियम कानुनहरू बनेका थिएनन्, संविधान मात्रै थियो होइन, थुप्रै कानुनहरू नियमहरू ऐनहरू बने, पोजिटिभ कुरा पनि भएको छन्। र अब विगतका सरकारहरू भन्दा त्यस्तो धेरै जनविरोधी ठुल्ठुला कामहरू नै गरेको भन्ने त छैन, तर जुन लाइनबाट समाजवाद ल्याउनलाई यस्तो दुई तिहाई सरकार, कम्युनिस्ट पार्टीको दुई तिहाईको नजिकको सरकारले गर्नुपर्ने काम चाहिँ गर्न केही न केही भएका हुन्, तर जनताको अपेक्षा र हाम्रो योजना अनुसार चाहिँ नभएको।
केही न केही भएका हुन् भन्ने चाहिँ यहाँ लाग्छ। नभएको हो, हामी पनि नबोलिदिया हो, स्वीकार्नुहुन्छ नि यो कुरा त?
अब होइन, यो अनुशासन हुँदो रहेछ पार्टीमा, यस्तो हुँदो रहेछ हेर्नुहोस् है। अब पब्लिकमा आउन पाइएन, त्यहाँ त बोल्ने जति बोलेका हामी बोले हो, त्यहाँ बोलेका हो, पब्लिकमा आउनु त मिल्दैन क्या अहिले, नभन्नुहोस् न।
बोल्नु भएको त्यहाँ मिलेन, त्यतिखेर मिलेन, अहिले बोल्नु भएन,
अब सुन्नुहोस् न, सुन्नुहोस् न, गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईको विरुद्धमा बोलेर पार्टी नै फुटाए, बोलेपछि पार्टी फुटाउने हो नि। अब अर्को उपाय त्यहीँ बसेर बोल्न मिल्दो रहेछ कि, हेर्नु भएको छ नि होइन।
अहिले पनि बोल्न सुरु गरेपछि पार्टी यो हालतमा पुग्यो।
अब शेरबहादुर देउवाको पालामा तपाईँको गिरिजाले तपाईँको त्यो सङ्कटकाल नला, संसद विघटन नगर भन्दाखेरि तपाईँको पार्टी नै फुटाएर छोड्नु पऱ्यो। अहिले हामी पनि तपाईँको पब्लिकली बोल्यौँ, पार्टी नै फुटिहाल्यो। र पब्लिक बोल्न मिल्दो रहेछ, पब्लिक बोल्न हस्।
अब तपाईँलाई मैले अन्तमा 1 मिनट मात्रै समय दिएँ, 1 मिनट मात्रै समय दिएँ, अबको निकास के ठ्याक्कै भनिदिनुहोस्।
अबको निकास भनेको त अब सबै कुराको निर्णय चाहिँ आजसम्म नेपाली जनताले सडकबाट गरेका छन्। अब निकास सरल ढङ्गले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो भने लाइन चाहिँ अरू धेरै त मिल्दैन, तर संविधान गतिमा आउँछ। संविधान गतिमा आएपछि संविधानको ट्यागमा तपाईँको मुलुक हिँड्छ। त्यो भएन भने त्यसको फैसला त तपाईँको सडकबाट जनताले गरेका छन्। हिजो तपाईँको 3 वर्षपछि ज्ञानेन्द्र शाहले तपाईँको संसद पुनर्स्थापना गरेर तपाईँको गरेको इतिहास पनि यही मुलुकमा छ होइन। अब सडकमा बसेर संसदको अधिवेशन गराउने पनि हामी नै हौँ के अरे। सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो विश्वास छ, उहाँहरूले गर्नुहुन्छ, सर्वोच्च अदालतले गर्छ।
विश्वास छ
गर्दैन भने यो मुलुकलाई अग्रगति दिने फैसला सडकले गर्छ, सडकबाट जनताले गर्छ
सडकबाट जनताले गर्छन्। अब एकै पाइला भएर हिँड्ने सम्भावना देख्नुहुन्छ? सम्भावना छ,
होइन। यतापट्टि तपाईँको खड्ग ओलीभन्दा बाहेकका सबै मान्छेहरू हाम्रो केन्द्रीय समितिमा अहिले पनि कसैलाई कारवाही गरिएको छैन। त्यसले गर्दा खड्ग ओली चाहिँ अब कम्युनिस्ट पार्टीमा आएर हाम्रो नेता बन्छन् वा कार्यकर्ता बन्छन् भन्ने कुरामा म विश्वस्त छैन, आशावादी पनि छैन। र अरू त हामी एकै ठाउँमा बस्न किन नसक्नु, सकिन्छ होइन, एकजुट हुन किन नसक्नु, सकिन्छ।
सम्भावना छ, अझै पनि आउन सकिन्छ, एकजुट हुन सकिन्छ। हस्
तपाईँको आफ अन्त भए पनि फेरि पनि आइन्छ, एक ठाउँमा जम्मा हुन सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
ल, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो है माउन्टेन टेलिभिजन परिवार र यो टेलिभिजन हेरिरहनु हुने सबै दर्शक श्रोताहरूलाई प्रति हार्दिक नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेपालमा नेपाल कम्युनिस्ट पार्टीको विगत र वर्तमान कस्तो छ, वर्तमानमा राज्य सञ्चालन गरिरहेको नेकपा र नेकपा भित्रको केपी शर्मा ओलीका पछिल्ला गतिविधिले पार्टीलाई, जनतालाई कहाँ लैजाँदैछ, आगामी वैशाखमा मध्यावधि निर्वाचन सम्भव या असम्भव, शीर्ष नेताका अभिव्यक्ति किन र केका लागि, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर कार्यक्रम सञ्चालन गर्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।